जिन्दगीले कसरी कोल्टो फेर्यो है, हिजो र आजमा कति फरक छ। श्री गणेशाय नमः। सम्पूर्ण साथीहरूलाई म यस च्यानलमा हार्दिक स्वागत गर्दछु। र म आज यो 5-6 महिना कोरोनाले दिएका विभिन्न अनुभवहरू र सोसियल मिडिया तथा युट्युबका नयाँ खेलाडीहरूले, फेसबुकका पोस्टहरूले अथवा विभिन्न सोसियल मिडियाका मेटेरियलहरूले साधारण जनजीवनमा जुन किसिमको एउटा प्रभाव पारेको छ, पछि अब तपाईँ आफूले पनि त तपाईँको आफ्नो रोल हुन्छ नि। तपाईँले घरमा बसेर सरकारलाई, लोकल अथोरिटी, महानगरपालिका, नगरपालिकालाई, आफ्ना गाउँ छिमेकका नेताहरूलाई दोष दिएर तपाईँको स्वास्थ्य त बन्दैन। त सर्वप्रथम तपाईँले यो कुरा बुझ्नु पर्यो कि तपाईँले आफ्नो इम्युनिटीमा काम गर्नु पर्यो। अब जस्तो तपाईँले इम्युनिटीमा काम गर्नु पर्यो भन्दा कसरी तपाईँले इम्युनिटीमा काम गर्न सक्नुहुन्छ? पहिला तपाईँले यदि धुम्रपान, मद्यपान, मदिरापान, सुर्तीजन्य पदार्थहरूको प्रयोग यस्तो गर्नुहुन्छ भने यसलाई तिलाञ्जली दिनुहोस्, चटक्कै छोडिदिनुहोस्। र अर्को तपाईँको बसाइ कस्तो छ, टिभीको अगाडि, मोबाइलसँग है, हरेक काम तपाईँले कुन तरिकाले गर्नुभएको छ त्यो पनि चेक गर्नुहोस्। किनकि तपाईँ घन्टौँ मोबाइलमा, घन्टौँ टिभीमा बस्नुभएको छ भने त्यसले पनि तपाईँको स्वास्थ्य कमजोर गराइरहेको छ। यसले पनि तपाईँको इम्युनिटी लो गराउँछ। यो कुरा पनि तपाईँले जान्नु नै पर्छ। तपाईँको सुताइ उठाइ कमसे कम पनि युवा व्यक्ति 7-8 घन्टा सुतेको हुनुपर्छ स्वस्थ रहनलाई। तपाईँ जतिसुकै राम्रो खानुहोस्, जतिसुकै तपाईँको चाहिँ शरीर राम्रो देखियोस्, यदि तपाईँको आराम सहीसँग भइरहेको छैन, निन्द्रा सहीसँग लिनुभएको छैन भने तपाईँ कतै स्वस्थ हुनुहुन्न, यसमा ढुक्क हुनुहोस् है। त्यसो हुँदा तपाईँले ती कुराहरूलाई पनि हेर्नु पर्यो। अब तपाईँले पानीको सेवन कसरी गरिरहनु भएको छ, पानी देख्दै डर लाग्ने पो हो कि, त्यस्तो छ भने पानीलाई एकदम मित्र बनाउनुहोस् र जसरी डाक्टरहरूले भन्छ नि 7-8 ग्लास पानी पक्का पिउनुहोस्। सक्नुहुन्छ भने तुलसीका पातहरूको सेवन गर्नुहोस् है। भिटामिन सी युक्त चिजहरू तपाईँको शरीरमा इन्टेक गराउनुहोस्। जसरी हुन्छ तपाईँ आँवला पाइन्छ खानुहोस्, आँवलाका सुकाएका अथवा मुरब्बाहरू के के पाइन्छ तिनीहरू सेवन गर्नुहोस्। कागतीको तपाईँ रसहरू सर्बत बनाएर पिउनुहोस्। कसरी हुन्छ भिटामिन सी जुन तपाईँको शरीरलाई यति बेलाको आवश्यक छ त्यसलाई हेर्नुहोस्। खानपानमा तपाईँले कस्तो किसिमको खाना खाइरहनु भएको छ, सक्नुहुन्छ भने मासुमा जन्य पदार्थहरूलाई छोडिदिनुहोस् है। त्यसले तपाईँको शरीर कमजोरै बनाउँछ। तपाईँको दिमागमा मात्रै त्यसको ओहो भन्ने हो, नत्र वास्तवमा तपाईँको मिट खाएर तपाईँको शरीरलाई कुनै किसिमको फाइदा हुनेवाला छैन। त्यसैले यी चिजहरू ख्याल गर्नुहोस्। र अर्को थप तपाईँ के गर्नुहोस् भन्दा 1 घन्टा दैनिक तपाईँ हिँड्ने, योगासन, प्राणायाम है, यी सब गर्नुभयो भने तपाईँको शरीरमा अक्सिजनको फ्लो बढी हुन्छ। त्यसले तपाईँको ब्लड सर्कुलेसन राम्रो हुन्छ, इम्युनिटी पावर राम्रो गराउँछ, तपाईँ सकारात्मक रहन सक्नुहुन्छ, जसले तपाईँको स्वास्थ्यमा चार चाँद लगाइदिन्छ। त्यसैले तपाईँले यी कुराहरू अवश्य ख्याल गर्नुहोस्। र अर्को कुरा, कोही जानुहुन्छ नि तपाईँ केही चिज छुनुहुन्छ, छोइन्छ भनेदेखि हात नधोइकन तपाईँले नाक, मुख, आँखातिर हातहरू नलगाउनुहोस्। किन भन्दा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो हावामा कोरोना छैन। हावामा छैन भनेपछि तपाईँले यो छोइएर मात्रै हुने होइन, तपाईँको हातको सम्पर्कमा आउँछ। यो बाटो चाहिँ नाक, कान, मुख, आँखा यिनै हुन्। यसबाट तपाईँको प्रवेश भयो भने अनि तपाईँका प्रमुख अङ्गहरूमा यसले एट्याक गर्छ। त्यसैले तपाईँ बाहिर मासमा हिँड्दाखेरि अथवा कसैसँग कुरा गर्दा नजिकै कुरा गर्नु छ यस्तो छ भने भिडभाडमा जाँदा, भिडभाडमा त पक्कै नजानुहोस्, त्यही पनि हिँड्दा गर्दा तपाईँले मास्क अवश्य लगाउनुहोस् र कोही पनि गएर आउँदा पहिला हातहरू नधोइकन अन्य कतै कसैसँग टच नगर्नुहोस्, हात नमिलाउनुहोस्। यी दुई चारवटा चिजहरू तपाईँले थप त्यसमा लिनु थाल्नुभयो भने तपाईलाई कोरोनाले केही गर्दैन। अब न्युजमा यस्तो उस्तो ह्यान त्यान दुनियाँ दिइरहेका छन्। तपाईँ आफूलाई यसरी सेफ गराउन सक्नुभयो भने तपाईँले अरूलाई सुझाव पनि दिन सक्नुहुन्छ। तपाईँले गरेको देखेर अरूले पनि गर्छन् है। भरसक त यति बेला त आफ्नै परिवारभित्र बस्दा पनि हामीले डिस्टेन्स मेन्टेन गर्न पर्ने बेला आइसक्यो अब है। अब एटलिस्ट बाहिरकासित तपाईँ नजिकमा बसेर कुरा नगर्नुहोस्, दूरी कायमै गर्नुहोस्, मास्क लगाउनुहोस् र कहीँ कतै जाँदा ओर्दा केही चिज छोइसकेपछि हात राम्रोसँग नधोएसम्म तपाईँको चेहरामा हात नलगाउनुहोस्। यति गर्नुभयो भने तपाईँलाई कोरोनासित कुनै किसिमको डर हुनुपर्छ जस्तो मलाई लाग्दैन। अफवाहमा तपाईँ नहिँड्नुहोस् है। हाम्रो स्वास्थ्य बहुत जरुरी छ, एकदम जरुरी छ, तर डरले तपाईँलाई झन् कमजोर गराउँछ। डराउनु पर्ने आवश्यक छैन। एटलिस्ट साउथ एसियामा त तपाईँको रिकभरी रेट पनि धेरै राम्रो छ, जसरी नेपालमा देखाइरहेका छन्, इन्डियामा देखाइरहेका छन् हैन, रिकभरी रेट पनि राम्रो छ। र मर्नेलाई लिएर तपाईँ आफ्नो राय नबनाउनुहोस्। न्युजमा सुनेको भरमा अब कसलाई कुन किसिमको बिमारी थियो, हाम्रो यहाँ त तपाईँको 6 महिना वर्ष दिनमा चेक गर्ने भन्ने कुरा सुनिन्छ, तर हाम्रो यहाँ त 6 वर्ष एक दशकसम्म अथवा कुनै बिमारले नछोएसम्म हामीले कहीँ गएर चेक गर्ने हाम्रो नियममा पनि छैन र हाम्रो संस्कृतिले पनि त्यतातिर धकेलेकै रहन्छ अहिलेसम्म कि हामी स्वास्थ्यको लागि हामी चाहिँ डाक्टरसित निरन्तर सल्लाह लिइराख्नुपर्छ, आफ्नो शरीर बडी चेक गरिराख्नुपर्छ भन्ने छैन। त्यसो भएपछि अहिले कोरोनाको टाइममा कसैलाई कोरोना छोयो भनेदेखि त्यो भित्र कुन रोगले ग्रसित थियो भन्ने कुरा कसैलाई थाहा छैन। कोरोना लाग्यो, कोरोना त्यो मरेपछि कोरोना नै दोषी भयो है। त्यसो हुँदा अब त्यसमा वास्तवमा के रोग थियो भन्ने कसैलाई थाहा छैन। चेक गर्दा पनि सबभन्दा पहिला कोरोनाकै लागि टेस्ट गरिन्छ, त्यसको शरीरमा कुन चाहिँ रोग थियो भन्ने टेस्ट हुँदैन। त्यसपछि मरेपछि कोरोना है, दीर्घ रोगी जेसुकै भए पनि अब ब्लड प्रेसर हाई हुने अथवा लो हुने अथवा डायबिटिज यस्ताहरूलाई त मान्छेहरू थाहा पाइसकेका छन् है। अन्य कति किसिमका रोगहरू छन्, अथवा कसैलाई सुगर लाग्दै गरेको होला, चेक गरेकै थिएन, बिपीको थियो होला अथवा विभिन्न अरू रोगहरू थियो होला, थाहा थिएन, तर उसले गएर चेक गराउँदा कोरोना देखियो भने अनि मऱ्यो भने कोरोनाले मऱ्यो भन्नेले हाम्रो मस्तिष्कमा नकारात्मक प्रभाव पारिरहेको छ। त्यसलाई तपाईँले एकदम ठन्डा दिमागले सोचेर हेर्नुहोस् कि अहिलेसम्म मरेका मान्छेहरूको एज कस्तो छ, तिनीहरू कस्तो वातावरणमा हुर्केका हुन्, तिनीहरूको घर परिवार कस्तो थियो, सो तपाईँले निहाल्नु भयो भने त्यहाँ केही न केही तपाईँले कता कति जेन्युन केसहरू होलान्, तर सर्वाधिक केसहरू एक्सपर्ट डक्टरहरूको सुझावलाई हेर्ने हो भने धेरै केसहरू चाहिँ तपाईँको अन्य बिमारीले गर्दाखेरि कोरोनाको एट्याकमा तिनीहरू मरिरहेका छन् हैन। त त्यसलाई लिएर म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसले हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएको छ, यही आग्रह गर्न चाहन्छु, कोरोना कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, अब संसारभरि चलिरहेको छ। बिमार लाग्ला, कोरोनाले छोला, तर तपाईँको शरीर यदि स्वस्थ बनाउनु भएको छ भने त्यसले तपाईँलाई छोडेर जान बाध्य हुन्छ। त्यसैले ढुक्क हुनुहोस्, आफ्नो दैनिक क्रियाकलाप जुन गर्नु नै पर्नेछ त्यस्ता क्रियाकलापहरू मात्रै गर्नुहोस्। भित्र बाहिर कतै तपाईँ जानुपर्दा मास्क अवश्य लगाउनुहोस्। मास्क लगाइसकेपछि केही चिजहरू छोइँदा गर्दाखेरि तपाईँले हात नधोइकन नछुनुहोला। यति गर्नुभयो भने तपाईँलाई कोरोनाले छुन सक्दैन। र साथीहरू, म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, मेरो पनि यो प्रयास हो कि म यहाँहरूसँग भेट भइराखौँ है। यहाँहरूले मलाई साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। मेटेरियल राम्रो लाग्छ तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र केही सुझावहरू छन् भने सुझावहरू पनि राख्नुहोस्। आउँदा दिनहरूमा पनि म यस्तै रोचक तथा तथ्य सत्य कुराहरूलाई लिएर तपाईँहरू समक्ष आउनेछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्।